उहाँहरू यतिखेर सशस्त्र प्रहरी बलमा देश र जनताको निमित्त माटोको कसम खाएर, शपथ खाएर देश जोगाउनका निमित्त तैनात सशस्त्र प्रहरी बलका नौजवानहरू हो। उहाँहरू राष्ट्र र राष्ट्रियताका निमित्त आफ्नो परिवार र आफ्नो सम्पूर्ण समाज सबैलाई माया मारेर देशको माटो जोगाउनका निमित्त लागि पर्ने नौजवानहरू हो। उहाँहरू आजदेखि सशस्त्र प्रहरी बलमा सेवा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू आजको यो दीक्षान्त समारोहमा जम्मा 109 जना हुनुहुन्छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु कि सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापाको कमल गाउँपालिका पाडाजोगीमा रहेको शिक्षालयमा उहाँहरूले ट्रेनिङ सकेर अब आफ्नो सेवाकालको सेवामा आफ्नो जीवन फर्काउँदै हुनुहुन्छ। त्यसका लागि यहाँ रहनुभएका एसएसपी राजेश उप्रेतीज्यूको खास चाहिँ निगरानीमा भएको यस तालिममा 109 जनाले आज आधारभूत तालिम सम्पन्न गर्नुभएको यो अवसरमा म एउटा कुरो चाहिँ बडा गजब के बताउन चाहन्छु भने दर्शकहरू, यहाँ आउनुभएका 109 जना मध्ये 2 जना मात्रै खस ब्राह्मणहरूको समुदायबाट देखिन्छ भने 107 जना जनजाति लगायत अन्य समुदायहरूबाट देखिन्छ। यसबाट एउटा के पनि बुझिन्छ भने यत्रो सशस्त्र प्रहरीमा जागिर खुलिरहँदा खुल्ला तर्फबाट पनि आइरहेका जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ खास गरिकन जनजाति समुदाय अनि तराई मूलवासीका समुदायहरूको यहाँ वर्चस्व देखिन्छ। यसबाट के देखिन्छ भने यस सेवाप्रति मान्छेहरूको आस्था, विश्वास र कम भविष्य छ भन्ने कुराको पुष्टि पनि हुन्छ। किन यति धेरै मान्छेहरू यहाँनिर आउन सकेनन्, किन यति धेरैको आवेदन गर्दा पनि यहाँ खस ब्राह्मणहरूबाट आउन सकेनन् भन्दाखेरि एउटै मात्रै कारण छ कि उहाँहरूले आफ्नो भविष्य आफ्नो ठाउँमा भन्दा विदेशी भूमिमा देख्नुभयो। त्यति मात्र होइन, विदेशी भूमिमा देखिएको उहाँहरूको यो खास एक खालको आकर्षण र राष्ट्र र राष्ट्रियताप्रतिको माया अनि जागरण कम भएको पनि देखिन्छ। यसले गर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत नेपाली सेनामा घट्दो आकर्षण छ। रहिरहेका नेपाली सेना सशस्त्र प्रहरीहरूले राजीनामा दिने र त्यहाँबाट विदेशमै आफ्नो भविष्य सुरक्षित देखेपछि उहाँहरू यतिखेर स्वदेशमा भन्दा विदेशमा अर्थात् सुखशैलमा या अर्थात् पैसामा रमाउने गरेको देखिन्छ। त्यसो भने राष्ट्र र राष्ट्रियताका निमित्त जसले सेवाकालीन आफ्नो जीवनमा प्रवेश गराएको छ उहाँहरूलाई पनि यो राष्ट्रको निमित्त सुरक्षित गर्नका निमित्त, राष्ट्रलाई सुरक्षा दिनका निमित्त, देश र देश अनि जीवधनको जनताको सेवा दिनका निमित्त उहाँहरूलाई तैनात गर्नका निमित्त सरकारको पक्कै ध्यान गएको जस्तो चाहिँ देखिँदैन त्यति धेरै। त्यसो त सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना बिचका आपसमा ऐनहरू निर्माण नगरिँदा र यस सेवाप्रतिको आकर्षण बढाउन नसक्दा झनै निराशाजनक अवस्था देखा परेको छ। सरकारको खिचातानीबाट यस्ता सुरक्षा फौजमा प्रष्ट देखिएका यस्ता राजनीतिक खिचातानीले गर्दा उहाँहरू निराश हुने क्रम उति नै बढ्दो छ। नेपाल सरकार लगायत यहाँ रहेका ती सुरक्षाकर्मीहरूलाई कसरी देशमै राख्ने र देशको सुरक्षा अनि जनताको सुरक्षा गराउने भन्ने सन्दर्भमा राज्य खासै गम्भीर भएको पनि देखिँदैन। तथापि यतिखेर सशस्त्र प्रहरी बलले आफ्नो सेवालाई अझ उच्च सेवा दिनका निमित्त र नौजवानहरूलाई राष्ट्र राष्ट्रियताको सुरक्षाका निमित्त जुन सेवा दिनका निमित्त आज सेवा प्रवेश गराएको छ, यो क्षण आज म तपाईँलाई आजको यो खास सशस्त्र प्रहरी बलको दीक्षान्त समारोहको सम्पूर्ण झलक देखाउनेछु।
आदरणीय अतिथि महानुभावहरू, अहिले दीक्षान्त समारोह स्थलतर्फ आजको यस समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागका सशस्त्र प्रहरी नायब महानिरीक्षक श्रीमान दिपेन्द्र शाहज्यूको शुभागमन भइरहेको बेहोरा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू समक्ष निवेदन गर्दछु।
यतिखेर म सशस्त्र प्रहरी बल पाथिभरा गढ कमल गाउँपालिकामा छु। अब यहाँ प्रमुख अतिथिको आगमन भइरहेको छ। म तपाईँलाई त्यहाँबाट आजको कार्यक्रम प्रवेश गराउँछु। यतिखेर मलाई क्यामेरामा दशरथ राजवंशी र म टिकाराम नेती यतिखेर सशस्त्र प्रहरी बल पाथिभरामा छौँ। म तपाईँलाई त्यहाँको दृश्य, सम्पूर्ण दृश्य, एउटा दीक्षान्त समारोहको दृश्य देखाउनेछु।
दीक्षान्त कवाजद्वारा श्रीमान प्रमुख अतिथिज्यूमा सलामी अर्पण गरिने कार्यक्रम रहेको हुँदा सलामी ग्रहण गरिदिनु हुन यस दीक्षान्त समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागका सशस्त्र प्रहरी नायब महानिरीक्षक श्रीमान दिपेन्द्र शाहज्यू।
सर सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापामा सञ्चालित सिसम 237 को सशस्त्र प्रहरी जवान आधारभूत तालिमको जम्मा 109 जना प्रशिक्षार्थीहरू अन्तिम दीक्षान्त कवायद निरीक्षणको लागि तयार छ।
जय नेपाल सर।
प्रमुख अतिथिज्यूको सम्मानमा दीक्षान्त कवाजद्वारा ढिलो र छिटो चालमा इज्जत अर्पण कवाज प्रस्तुत हुन गइरहेको बेहोरा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू समक्ष निवेदन गर्दछु।
कवाज इज्जत अर्पणको लागि पङ्क्ति खप्लो पङ्क्ति खप। कवाज ढिलो र छिटो चालबाट कवाज प्रदर्शन गर्न दाहिने फर्क। कवाज अङ्ग शस्त्र गर्लो ढिलो हिँड्लो ढिलो हिँड।
आदरणीय अतिथि महानुभावहरू, अहिले प्रमुख अतिथिज्यूको सम्मानमा दीक्षान्त कवाजद्वारा प्रतिबिम्बित गर्दछ। आदरणीय अतिथि महानुभावहरू, नेपाली विविधतामा फुलेका सयौँ फुलहरू, इन्द्रेणीका रङ, हरेक रङहरू एउटै पुतेमा एकाकार भए जस्तै आज सशस्त्र प्रहरी बल नेपालको एउटै मालामा गाँसिएका छन्। एउटै ताल अनि एउटै चालमा अघि बढिरहेका छन्। यी सय थरी पाइलाहरू एउटै प्रण गरिरहेका छन्। त्यसै गरी नम्बर 1 सेमुका कमान्डर प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान अक्षय राई आफ्नो सेमुलाई प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढाइरहनु भएको छ। त्यसै गरी नम्बर 2 सेमु प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढ्दैछ, जसको कमान्डर हुनुहुन्छ प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान सुरज कुमार शाह। त्यसै गरी प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान सुदीप कुमार आले मगरको कमान्डमा नम्बर 3 सेमु प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढिरहेको छ। हे आमा नेपाल, तिमीलाई संसारकै राम्री बनाउला हो, यही प्रण छ अब यो तालमा, यो चालमा, यो हृदयले यही भन्दैछ, यो स्पन्दनले यही भन्दैछ, यो ढोलको आवाजभन्दा ठुलो धड्किरहेको यो मुटुले यो श्वास प्रश्वासले यही भन्दैछ, हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउला, सुपुत्र जन्म मिलेर देशको सेवा गरौँला, एक मुठी पानी पिएर देशको लागि बाँचौँला। आदरणीय अतिथि महानुभावहरू, यी प्रशिक्षार्थीहरूको स्पन्दनले भन्दैछ, अब मेरो भन्ने यही देश हो, मेरो धर्म यही देश हो, मेरो कर्म नै यही देश हो। यही देशमा पत्थर पनि पगाली पिरती लाइन्छ, औँलाको तारा जरीको रूप यही देशमा लगाइन्छ।
घर परिवार र सम्पूर्ण आफ्नो माया मोह त्यागेर राष्ट्रका निमित्त यसरी लागि पर्ने सशस्त्र प्रहरी जो उज्जवल भविष्य देखेर आफ्नो राष्ट्र जोगाउन तयार छन् भने तिनीहरूलाई जोगाउने राज्यको कर्तव्य हो।
सगरमाथा नै चिरभरिको गोरेटो पानी चन्द्रसूर्य भएका औँलाहरू परिसञ्चालनमा रहन्छ सपना।
त्यसकारण उनीहरूको सेवा सुविधामा उनीहरूले जुन उद्देश्यका साथ जुन सपना बोकेर आइरहेका छन् त्यसलाई पुरा गराउनु राज्यको दायित्व हो।
जुन देश छ, चिसो बतासको
म तपाईँलाई यतिखेर 109 जना जो सेवामा प्रवेश गर्दै हुनुहुन्छ म उहाँहरूको दृश्य दीक्षान्त समारोह देखा।
गोरी बाली फुटेला, त्यसैले मैले फेर्ने प्रत्येक श्वास प्रश्वासमा, मेरा मुटुका हरेक स्पन्दनमा मेरो देश धड्किरहनेछ, ढुकढुकीमा गुन्जिरहनेछ सधैँ मेरो देश, म हुँ सशस्त्र प्रहरी।
सशस्त्र प्रहरी बल पाथिभराका एसएसपी राजेश उप्रेती उहाँको कमान्डमा यो दीक्षान्त समारोह भइरहेको छ।
दीक्षान्त कवाज प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढिरहेको छ। प्रमुख अतिथिज्यूको सम्मानमा इज्जत अर्पण कवाज प्रस्तुत गर्न पाउँदा यिनीहरूको आँखाको भाव अनि जमिन नै कम्पन हुने गरी बज्रिएका पैतालाका चापले प्रमुख अतिथिज्यू समक्ष साङ्केतिक प्रतिबद्धता अभिव्यक्त गरिरहेको आभास हुन्छ। लाग्दछ हर्षको यो क्षणमा यिनीहरूको स्पन्दनले भनिरहेको छ, मेरी आमा यही माटो, बा भन्नु यही माटो, मेरा सन्तति र छरछिमेक यही गोरेटो र बाटो, म गर्छु सुरक्षा यसकै। हिजोसम्म मेरा आँखाले जे जे देखे देखे, आजबाट म एउटै कुरा देख्छु, मेरो देश नेपाल, किनकि मेरो भन्नु नै यही देश हो। तालिमलाई उत्कृष्ट ढङ्गबाट सम्पन्न गर्न सशस्त्र प्रहरी उपरीक्षक एकजना, सशस्त्र प्रहरी नायब उपरीक्षक एकजना, सशस्त्र प्रहरी निरीक्षक 3 जना, सशस्त्र प्रहरी नायब निरीक्षक 2 जना, सशस्त्र प्रहरी सहायक निरीक्षक 2 जना र अन्य दर्जा 21 जना गरी जम्मा 30 जना प्रशिक्षकहरू खटिनु भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072 चन्द्रसूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा, सशस्त्र प्रहरी बल नेपालको झन्डा र सशस्त्र प्रहरी बलको प्रतीक घोडा साथमा लिएर शपथ ग्रहण टोली अगाडि बढिरहेको छ।
म सत्य, निष्ठा, प्रतिबद्धतासहित प्रतिज्ञा गर्छु र ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भावना नराखी पालना गर्नेछु। धन्यवाद।
अब राष्ट्रिय सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथिज्यूहरूलाई आआफ्नो स्थानमा उभि राष्ट्रिय सलामीमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चाँदमारीतर्फ प्रथम हुनुभएको छ प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान सञ्जय तामाङ। उहाँलाई पुरस्कार ग्रहण गर्न अगाडि आउन अनुरोध गर्दछु।
विशिष्ट अतिथि, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, उपस्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागका अधिकृतज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उद्योगी व्यवसायी तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि तथा प्रमुखज्यूहरू, यस दीक्षान्त समारोहका आकर्षक प्रशिक्षार्थीका आदरणीय अभिभावकज्यूहरू, विज्ञ पत्रकार मित्रहरू, शिक्षालयका सिनियर अधिकृत, जुनियर अधिकृत, बिल्लादार जवान तथा तालिमका प्रशिक्षकहरू र आज दीक्षित हुन जान लाग्नुभएका प्रशिक्षार्थीहरू लगायत उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सर्वप्रथम सिसम 237 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिमको दीक्षान्त कवायद समारोहमा प्रमुख अतिथिको रूपमा प्रशिक्षार्थीहरूलाई दीक्षित गर्ने शुभ अवसर प्राप्त भएकोमा यस दीक्षान्त समारोहका आयोजक वर्गप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र मातृभूमि स्वर्गभन्दा माथि हुन्छ। यही मर्मलाई आत्मसात गर्दै मातृभूमिको रक्षार्थ सशस्त्र प्रहरी बल नेपालको सेवामा प्रवेश गरी आज दीक्षित हुन लाग्नुभएका सशस्त्र प्रहरी जवानलाई राष्ट्र सेवाको यो महान कर्मको मार्गमा हार्दिक स्वागत गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल स्थापनाको 24औं वसन्तमा राष्ट्र र जनताको सेवामा समर्पित रही नेपाल सरकारले सुम्पेको जिम्मेवारीहरूलाई निर्वाह गर्दै आइरहेको यथार्थ सर्वविदितै छ। आफूलाई प्राप्त कार्यदेशहरू सम्पन्न गर्नका लागि आवश्यक जनशक्ति पूर्ति गर्न सशस्त्र प्रहरी सेवा आयोगले सञ्चालन गरेको विभिन्न चरणका परीक्षाहरू उत्तीर्ण पश्चात तयार र
तपाईँको को हुनुहुन्छ?
भतिजा।
प्रयत्नशील
भतिजा।
हो
यो आज सशस्त्र प्रहरीमा जागिर खान आइरहेछ होइन,
रहनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
हो,
साथै दीक्षान्त समारोहको यो
कस्तो लागिरहेछ?
देशको लागि।
स्वर्णिम अवसरमा
देशको लागि हो?
हो,
प्रशिक्षार्थी जवानहरूलाई तपाईहरूको दर्जा अनुसारको
पैसा कमाउनु भए त विदेश पठाउन भइहाल्थ्यो नि होइन?
पठाउँदैन, विदेश जाँदैन,
काम, कर्तव्य र अधिकारको पूर्ण
देशकै लागि दिने हो।
जाँदैन। ल,
पालना गर्दै एक सच्चा
धन्यवाद,
नेपालको लागि रहन्छ।
राष्ट्रसेवक सशस्त्र प्रहरी गर्नका लागि समेत निर्देशन दिन
धन्यवाद। तपाईँको शुभ नाम के हो भन्नु त?
संगीता देवी
चाहन्छु।
तपाईँको भाइ आजदेखि सशस्त्रमा जागिर खाँदै हुनुहुन्छ,
राम।
10 महिने
हाँ देखी
कस्तो लागिरहेछ?
लामो कठिन तालिमले
राम्रो।
राम्रो। किन पठाउनु भएको, के भन्छ भाइले?
तपाईहरूलाई जुन विशिष्टता प्राप्त भएको छ, यो विशिष्ट दक्षता एवं योग्यताले आगामी दिनमा आइपर्ने जस्तोसुकै चुनौतीहरूको सामना गर्न सक्षम बनाएको छ।
उससे नइखे मालूम। तालीम में बा त वो निकल गइल तै बेरा आइल बानी बुलैले बा त।
सामान्य नागरिक
खुसी लागेको छ।
हाँ, खुसी लागो।
जीवनबाट फौजी जीवनमा प्रवेश गर्ने
तपाईँको को छ यहाँ?
हम मामा छी, हम छोरा छै।
राष्ट्र सेवाको यो पवित्र अभियानमा
मामाको छोरा।
जी।
समाविष्ट हुने तपाईँहरूको निर्णयप्रति म हार्दिक रूपले
कस्तो छ आज सशस्त्रमा जागिर खाँदैछ, कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
राम्रो लागिरहेछ?
धन्यवाद एवं
जी।
के भनेर पठाउनु भएको, कस्तो खुसी हुनुहुन्छ?
सम्मान प्रकट गर्न चाहन्छु र तालिम पश्चात
खुसी हुन्छ।
एकदम। तपाईँको को छ भन्नु त?
कार्यक्षेत्रमा प्रवेश गर्न
बुढा छ।
बुढा।
लाग्नुभएका तपाईँहरूको कार्यक्षेत्रमा पूर्ण सफलताको
श्रीमानलाई जागिर खान पठाउनु भयो होइन?
ठिक छ।
समेत कामना गर्न चाहन्छु।
तपाईँको नाम के हो?
बुवा।
तपाईँको नाम?
तालिमका विभिन्न
धरमशिला।
अनि तपाईँको श्रीमान आज जागिर खानु भएको छ, कस्तो सोचिरहनु भएको छ?
विधाहरूमा
ठिक छ,
सशस्त्र प्रहरी जवानहरूलाई मेरो
राम्रो छ?
राम्रो छ।
हार्दिक बधाई एवं भविष्यमा यस्तै उत्कृष्ट कार्य सम्पादन
अनि योभन्दा त नि अलि विदेशमा पैसा कमाइ हुन्थ्यो, तर सशस्त्रमा पठाउनु भयो किन?
नराम्रो त छैन,
गर्नुहुनेछ भन्ने समेत अपेक्षा गर्दछु।
नेपाली बुझ्नुहुन्छ नि?
कम
राम्रो बुझ्नुहुन्न? ल ठिक छ।
भर्खरै तपाईँहरूले प्रदर्शन गर्नुभएको
तपाईँको को हुनुहुन्छ?
मेरो छोरा।
छोरा।
उत्प्रेरक तथा
हजुर,
छोरालाई आज जागिर खान पठाउनु भयो होइन सशस्त्रमा, कस्तो लागिरहेछ?
उत्कृष्ट कवाज माध्यमबाट यहाँ उपस्थित राष्ट्रसेवक
राम्रो लागिरहेको छ, खुसी लागेको छ।
खुसी लागेको छ? अहिले पैसा भन्दा पनि अरू के जागिर खान्छ जस्तो लागेको थियो?
कर्मचारीहरूमा राष्ट्र सेवाका लागि थप उत्प्रेरणा र हौसला मिलेको मैले महसुस गरेको
सशस्त्रमा जागिर खाला जस्तो लागेको थियो?
लागेको थिएन तर लाग्यो।
छु।
लाग्यो?
हजुर,
बहादुर रहेछ छोरा है,
चरेथरी पाइला एउटै
बहादुर रहेछ।
खुसी लाग्यो। घर कहाँ हो?
चाल भने झैँ हामी देशका विभिन्न कुना काप्चा,
मेरो घर हलेसी च्यास्ने हो।
तपाईँको कहाँ घर भन्नु त?
हिमाल, पहाड, तराई क्षेत्रबाट राष्ट्र सेवाका लागि एउटै ठाउँमा समाहित हुन आइपुगेका छौँ।
मेरो खोटाङ हलेसी तुवाचुङ नगरपालिका नगरपालिका 3 चासमिटर वडा।
हाम्रा सयौं पाइलाहरूलाई राष्ट्र महान यात्रामा
तपाईँको छोरा, तपाईँको को हुनुहुन्छ यहाँनिर जागिर खान?
मेरो छोरा
एउटै चालमा अगाडि बढाउन
कस्तो लागिरहेछ?
एकदम ठिक लागेको छ आफूलाई।
यहाँ उपस्थित सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु।
जे जति आफूलाई यहाँ हजुरहरूले यति राम्रो अहिले चाहिँ खुसी लागेको छ मलाई। आगामी दिन पनि मेरो अरू मेरो भाइ सन्तति सबै यस्तै होस् भन्ने मेरो यही छ मेरो शुभकामना।
आदरणीय अभिभावकज्यूहरू, यहाँहरूका सन्ततिहरूले राष्ट्र सेवाको महान
हजुर,
पैसा भन्दा पनि राष्ट्र राष्ट्रियताको लागि आयो भने।
यस्ता सपुतहरूलाई जन्म दिने आमाहरू तथा जन्म दिने बुवाप्रति
अति नै राष्ट्रियताको नि मलाई धेरै गौरव छ यसमा, धेरै खुसी छु।
तपाईँको को हुनुहुन्छ यहाँ?
मेरो हार्दिक नमन।
ल, को हुनुहुन्छ?
छोरा मेरो भाइ छ।
भाइ।
हजुर,
भाइ सशस्त्रमा जागिर खानुभयो, कस्तो सोचिरहनु भएको छ?
उच्च शिक्षा र संस्कार प्रदान गरी सशस्त्र प्रहरी बल
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
नेपाल जस्तो गौरवमय
हो,
अब त्यति पैसा त हुँदैन र पनि जागिर खान पठाउनु भयो, के छ?
सङ्गठनको सदस्य हुन प्रेरणा दिनुहुने सम्पूर्ण महान
होइन, देशको शान्ति र सुरक्षाको लागि हो
सुरक्षाको लागि पठाएको हो।
मातापिता र
पठाएको।
के भन्नुहुन्छ भाइले? एकदम खुसी छु भन्नुहुन्छ?
मार्गदर्शकहरूमा म
खुसी छु। हो
पास हुनुहुन्छ जस्तो लागेको थियो?
चाहन्छु।
हो, जस्तो लागिरहेछ।
लागेको थियो।
हो।
ठिक छ।
यहाँहरूका सन्ततिहरूले रोजेको बाटो पक्कै
तपाईँहरू कोही बोल्नुहुन्छ? को हुनुहुन्छ तपाईँको भन्नु त?
मेरो भतिजो।
सहज नहोला, तर
भतिजो।
हजुर,
हामीले तालिमको माध्यमबाट तपाईहरूको काखमा
सशस्त्रमा जागिर खाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लागिरह।
खेलिरहेका सन्ततिहरूलाई नेपाल आमाको वात्सल्यतामा
खुसी लागिरहेछ। के भनेर पठाउनु भएको, के भन्छ भतिजोले?
हजुर,
रमाउने र नेपाली माटोमा त्याग र बलिदानको फुल
के भनेर पठाउनु भयो त? के देश र जनताको लागि भनेर पठाउनु भयो कि?
देशको लागि सुरक्षा गर्नु भनेर पठाएको।
फुलाउने बनाइसकेका छौँ।
तपाईँको को हुनुहुन्छ?
राष्ट्रप्रतिको
मेरो छोरा
छोरा।
सत्कर्म र समर्पणले यिनीहरूको
कस्तो लागिरहेछ छोराले?
खुसी लागेछ।
भविष्य निश्चय नै उज्जवल हुनेछ।
आजदेखि छोराले जागिर खाइरहेछ
आजदेखि जागिर खाइरहेको छोराले खुसी लागेछ।
राष्ट्र सेवाको माध्यमबाट यिनीहरूले तपाईँको इज्जत प्रतिष्ठालाई अझ फैलाउनेछन् भन्ने कुरामा म विश्वस्त छु।
देशको रक्षा गर्नुपर्छ, नेपाल आमालाई माया गर्नुपर्छ भन्ने लाग्छ। खुसी छु, खुसी छु।
भन्ने भएको थियो। घर कहाँ भन्नु त?
सिन्धुली जिल्ला।
दीक्षान्त
सिन्धुली।
हजुर
समारोहको यो महत्त्वपूर्ण घडीमा सशस्त्र प्रहरी बल
सिन्धुलीबाट छोराले आजदेखि जागिर सुरु गर्नुभयो।
हजुर।
नेपाललाई
ऊ बेलामा त सिन्धुली जिल्ला भनेपछि झन् माओवादी प्रभावित पनि भयो होइन?
सुरक्षा सङ्गठनको
त्यो प्रहरी सेनामा त मान्छे जानै मान्दैन थियो। अब योपालि छोरालाई पठाउनु भएछ, कस्तो छ भन्नु त?
सफल तुल्याउने बालवाला तथा पूर्व राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीको योगदानको विशेष सम्मान र स्मरण गर्न चाहन्छु।
होइन, ठिकै छ। त्यस्तै अब जमाना अनुसार होइन जागिर खानुपर्छ भन्ने लागेको छ।
एकदम। अब तपाईँको को छ?
साथै कर्तव्यको बलिवेदीमा राष्ट्र र
मेरो भाइ छ हजुर।
भाइ।
सङ्गठनका खातिर
ल, आज भाइ जागिर खान आउनु भएको छ, के मनमा, तपाईँको मनमा के आइरहेछ?
गर्ने प्रति
मेरो मनमा अब खुसी पनि लागिरहेछ, अलिकति दुःख पनि लागिरहेछ।
के कारण दुःख भन्नु त?
दुःख कसरी भन्नुहुन्छ भने म पनि एउटा नेपाली सुरक्षाकर्मी नै हुँ। अब अहिलेको सुरक्षाकर्मीहरूको अवस्था हेरेर होइन, अब त्यस्तो लाग्दाखेरि चाहिँ अलिकति दुःख पनि लागिरहेछ।
तपाईँ पनि सशस्त्र प्रहरी नै हो, नेपाल प्रहरीमा।
म नेपाल प्रहरी हजुर,
अब अहिले सेवा सुविधा छैन, धेरै खट्नुपर्छ, धेरै दुःख गर्नुपर्छ होइन, त्यो अनुसारको सरकारले प्रायोरिटी दिइरहेको छैन, त्यसमा तपाईँलाई दुःख लागेको छ?
त्यसमा अलिक दुःख लागिरहेछ।
अलिक दिएको भए हुन्थ्यो होइन, देश र जनताको लागि लड्ने भनेपछि दिए हुन्थ्यो भन्ने हो।
दिए भन्दा पनि अब दिनु पनि पर्ने, अलिकति हामी सुरक्षाकर्मीहरू अलिकति अरू नेपाल कर्मचारीभन्दा अलिकति हामी 24 घन्टा खट्नेमा पर्छौँ होइन, त्यसको लागि हजुर अब त्यसमा चाहिँ अलिकति सेवा सुविधाहरू चाहिँ अलिक बढी भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्यो।
दुःखको पेसा हो। तर तपाईँ पनि नेपाल प्रहरीमा मात्रै छ, भाइलाई पनि पठाउनु भएको छ सशस्त्र प्रहरीमा।
यो भाइको अब पठाउने खासै मेरो मनोबल भएको चाहिँ होइन, अब उहाँको एउटा सपना थियो होला, अब जानुभएको हो होइन, आउनु भने चाहिँ त्यो तरिकाले मेरो प्रहरी जवान छेसिङ भोटे हुँ।
आउँछु भनेपछि ठिकै छ तपाईँको शुभ नाम? ल धन्यवाद। घर कहाँ भन्नुभयो?
मेरो सङ्खुवासभा जिल्ला भोटखोला गाउँपालिका।
आज जागिर खाँदा खुसी लागेको छ एकदमै।
खुसी लागेको छ।
ल धन्यवाद। तपाईँलाई?
मलाई पनि धेरै खुसी लागेको छ।
छोरोले जागिर खाँदा खुसी छ।
धेरै खुसी भयो।
तपाईँको को छ जागिर खान आउने?
मेरो नाति पर्छ।
नाति। आज सशस्त्र प्रहरीमा जागिर खाइरहेछ, के सोचिरहनु भएको छ?
नाति हो। ठिकै छ, देशको सेवा गर्नलाई त राम्रै हुन्छ। यो आफ्नो साधारण जीवनबाट त देशको सुरक्षाको लागि त राम्रै भयो। त्यसको देशको लागि मर्छ मिट्छ, अरू के भन्नु। देशको लागि त सुरक्षाको लागि गयो भने हामीहरूको एकदम खुसी छ भित्र,
देशको लागि लड्दाखेरि खुसी छ।
खुसी छ।
पैसा सेवा सुविधा भनेको त्यस्तै कुरा हो होइन, अर्कै कुरा हो।
हो, पैसाको त कुरा अर्कै कुरा हो।
तपाईँको को हुनुहुन्छ?
बेटा। बेटा है, बेटा।
बेटा छ?
हाँ।
कस्तो लागिरहेछ मनमा?
देश के सुरक्षा ला।
सुरक्षाको लागि पठाएको?
हाँ।
ल कहाँ घर भन्नु त?
सिरसिया।
सिराहा कहाँ?
तारापट्टि सिरसिया।
ल धन्यवाद। तपाईँको को हुनुहुन्छ यहाँ?
मेरो केटा हो, छोरो।
केटा भनेको छोरो? ए, अनि सशस्त्रमा जागिर खान पठाउनु भएछ, कस्तो लागिरहेछ?
ए खुसी लागिरहेछ एकदमै। धन
प्रमुख कारण के हो पठाउनु पर्ने? जागिरको लागि पठाउनु भएको कि अरू कुनै
ए देशको लागि पठाउनु पर्यो, देशको सेवा गर्नु, धरती नेपाल धरतीमाको सेवा गर्नु, त्यसको लागि पठाउने गर्वको बात हो।
देशको लागि?
मलाई त धेरै खुसी लागेछ।
तपाईँ कुन जिल्लाको?
सिरहा जिल्ला, सिरहा नगरपालिका 20, वडा नम्बर 20 हो मेरो।
एकदम खुसी हुनुहुन्छ आज छोरोको प्रतिभा देखेर?
एकदम खुसी, एकदम खुसी भयो।
एकदमै खुसी हुनुहुन्छ। ल ल,
मेरो छोरा हो किशन कुमार यादव। म सिराहा जिल्लाबाट आएको। मेरो गाउँपालिकाको नाउँ हो विष्णुपुर, वार्ड नम्बर 2।
कस्तो लागिरहेछ छोरोले आज?
धेरै राम्रो लागेको छ कि मैले कथा कहानीहरूमा सुनेको छु, बलभद्र कुँवरको भक्ति थापा, अमरसिंह थापा गोर्खाली सेनामा भर्ना भएको कुरा सुनेको थियो। आज म आफ्नै छोरालाई त्यसमा भर्ना गरेर गोर्खाली सेना बनाएको छु भनेर मेरो धेरै खुसीको कुरो।
ओहो, सल्युट छ। जय नेपाल तपाईँलाई।
जय नेपाल।
दर्शकबिन, यसरी धेरैजना खुसी हुनुहुन्छ जो आफ्नो सन्तानले सशस्त्र प्रहरीमा, नेपाल प्रहरीमा जागिर खाँदा पनि यहाँ आउँदा पनि राष्ट्रको लागि मैले छोरा सुम्पिएँ भनेर भन्दै हुनुहुन्छ, खुसीको कुरा हो। तर त्यसमा मैले पटक पटक दोहोऱ्याइरहेको छु कि सरकारबाट प्रदान गरिने सेवा सुविधा भने पक्कै ध्यान दिन चाहिँ जरुरी छ। अब तपाईँको को हुनुहुन्छ आज जागिर?
भाइ।
भाइ, के सोचिरहनु भएको छ?
हजुर। के सोध्नु, ए खुसी लागेछन्।
कस्तो लागिरहेछ भाइलाई? खुसी लागेको छ भाइ जागिर खान आउँदा?
हजुर, एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
तपाईँको को हुनुहुन्छ यहाँ?
बेटा। बेटा।
बेटा छ, छोरो छ, जागिर खान आएको, सशस्त्रमा आएको छ, कस्तो लागेको छ?
अँ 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 ठिक लागेको छ, एकदम बढ़िया लागेको छ।
बढिया लागेको छ।
हाँ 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 घर।
अब देशको लागि लड्दैछ छोरो। घर कहाँ? घर कहाँ छ अरे भन्नु त?
मेरो सिराहा जिल्ला घर छ, सखुवान करकटी गाउँपालिका 3।
तपाईँको छोरो छ?
मेरो छोरो छ।
छोरो छ। आज सशस्त्रमा जागिर खाइरहेको छ, कस्तो लागिरहेछ?
एकदम बहुत खुसी लागिरहेको छ, एकदम खुसी छ।
एकदम खुसी लागिरहेछ। सोच्नु भएको थियो जागिर खान्छ यता भनेर?
सोच्ने भयो त थियो मेरो बेटा सोच्ने भयो थियो, म त सोचेको छैन, लेकिन बेटाको सङ्कल्प थियो।
थियो? ए छोरोले म जागिर खान्छु भन्ने थियो। तपाईँको को हुनुहुन्छ?
दाइ छ।
दाइ छ? के लाग्दैछ दाइले आज जागिर खाइरहेको?
राम्रो लाग्छ।
ठिक छ, खुसी लागेको छ, धेरै खुसी लागेको छ।
ठिक छ, धेरै खुसी छ।
चंदा देवी राउत कहार।
अहिले को हुनुहुन्छ यहाँ जागिर खान आउनुभयो?
मेरा लड़का है।
लड़का। कैसे लग रहा है लड़का अभी?
बहुत सुंदर, बहुत स्वाद।
बहुत साल।
नेपाली देश को सुरक्षा करने के लिए बहुत अच्छा लग रहा है।
पैसा त एकदमै कम हुन्छ
न 50 पैसा से कोई मतलब नहीं है, देश सुरक्षा चाहिए,
देशको सुरक्षा, देशको सेवा सुरक्षाको लागि।
देश को सेवा।
पुनिता कुमारी।
तपाईँको को हुनुहुन्छ?
भाइ।
भाइ।
हाँ।
कस्तो लागिरहेछ?
अच्छा।
अच्छा लागिरहेछ?
हाँ।
के जागिर खान आउँदा के भन्दै हुनुहुन्छ?
नीक लागै छै, अच्छा लागै छै।
निक लागेछ?
हाँ।
अच्छा लागेछ, निक लागेछ, बढिया लागेछ।
हाँ, नीक।
बढ़िआँ छै।
तपाईँको को छ?
देशके माँ छियै ओकर।
छोरा छन्।
छोरा छ।
हजुर।
तपाईँको नाम के हो?
चन्द्रप्रसाद राजवंशी।
घर कहाँ?
आमगाछी, गौरीगञ्ज गाउँपालिका।
कस्तो लागिरहेछ आज जागिर खाँदाखेरि?
आज राम्रो लागेछ, खुसी लागेछ।
खुसी लागेको छ? ए, के सोच्नु भएको थियो, कुनै दिन जागिर खान्छ जस्तो लागेको थियो?
त्यो सोच त्यो चाहिँ लागेको थिएन, तर अहिले चाहिँ लागेपछि राम्रो लाग्यो।
मेरो नाम गीता थापा, घर पाखरीबास 7 धनकुटा।
तपाईँको को आउनु भएको छ जागिर?
मेरो भाइ अब एकदम खुसी लागिरहेछ, देशको सुरक्षा गर्न अगाडि बढाएको छ, एकदम खुसी लागिरहेछ।
कस्तो लागिरहेछ? अनि अब अहिले त योभन्दा नि अलिकति बढी सेवा सुविधा अरूतिर या देश विदेश भन्छन् नि मान्छेहरू, तपाईँले त सशस्त्रतिर पठाउनु भएको छ भाइलाई होइन, आज पास पनि हुनुभएको छ, खुसीको कुरा हो। तर के यो बेलामा चाहिँ होइन एकदम ठिक गर्यो भन्ने छ कि होइन अलि बढी पैसा पनि चाहिन्छ हो यो दुःख देख्दाखेरि भन्ने लागिरहेको?
होइन, यो क्षेत्रमा चाहिँ एकदम यस्तै पहिलेदेखि नै सोच विचार पनि यही थियो, अहिले एकदम ठिक लागिरहेछ। अरूतिर त्यो पैसा भन्दा पनि देशको सुरक्षा गरोस् भन्ने लागिरहेको थियो, जे सोचेको त्यो भएर चाहिँ एकदम ठिक लागिरहेछ, खुसी लागिरहेछ।
एकदमै दर्शकहरू, म तपाईँलाई यतिखेर सशस्त्र प्रहरी बलमा जो आज दीक्षान्त समारोहमा आउनुभयो, जसले आजदेखि एउटा तालिम सम्पूर्ण रूपमा सकेर सेवाकालीन रूपमा प्रवेश गर्नुभएको छ, उहाँहरूको परिवारसँगको कुराकानी म देखाइरहेको छु। र सबैको एउटा देशप्रतिको माया, माटोप्रतिको माया, सम्मान, आधार नै देखिन्छ मूलभूत रूपमा। तर पनि यति हुँदाहुँदै पनि अलिकति देशकाल परिस्थिति समयले हुन त अब सोचे जस्तो सेवा सुविधा नहोला नै, तर पनि राज्यले अरू सुरक्षाकर्मी र सुरक्षाका लागि दिने सेवा सुविधामा भने ध्यान दिन आवश्यक देखिएको छ। तपाईँको शुभ नाम?
मेरो नाम अशोक कुमार यादव हो सर।
तपाईँको को हुनुहुन्छ जागिर खान आउनु?
छोरा छ।
छोरा।
छोराको नाम सत्यप्रकाश कुमार यादव हो हजुर।
ठिक छ, आजदेखि सेवामा प्रवेश गर्दै हुनुहुन्छ, के सोचिरहनु भएको छ, कस्तो लागिरहेछ?
यो स्थिति र अवस्था देखेर मलाई धेरै खुसी लागेको छ, जो सराहनीय छ। र म आफ्नो छोरालाई के भन्न चाहन्छु, देश, जनता र नेपाल सरकारको संविधानभित्र रही देश र जनतालाई सेवा गर्नको लागि म उहाँलाई शुभ आशीर्वाद दिन चाहन्छु।
एकदमै खुसी लाग्यो, तपाईँले एउटा छोरालाई निर्देशन दिनुभएको छ। तर अलिकति के भने नेपालको समयकाल परिस्थिति हेर्ने हो भने नेताहरू आफू आफू लुचाचुँडी गरेर खाइरहेछ, अनि एउटा राष्ट्रभक्ति छोरो जहिले पनि दुःख पारेर एकदम खटिरहेको हुन्छ। तपाईँ के भन्नुहुन्छ नेताहरूलाई चाहिँ?
नेताको नेतृत्व भनेको व्यक्तिगत कुरा हो र संविधान नेताभन्दा माथि हुन्छ। नेपाल सरकारको संविधानलाई मान मर्यादा गरी संविधान अनुरूप हिँड्नुपर्छ।
दर्शकहरू, म तपाईँलाई यो बेलामा दीक्षान्त समारोहको अन्तिम चरण देखाइरहेको छु। हेर्नुहोस्, तपाईँ देखिरहनु भएको छ ग्राउन्डमा पूर्ण रूपमा पानी परेको छ, एकदम सबै हिलामे छ। सुरुदेखि नै दीक्षान्त समारोहको सबै झलकहरू पानी नै परिरहेको थियो, तर के घाम के पानी होइन, के गर्मी के जाडो के हिउँ के बालुवा के मरुभूमि जस्ता ठाउँहरूमा पनि सशस्त्र प्रहरीको योगदान अनि सशस्त्र प्रहरीले देश र जनताको लागि पुर्याइरहेको सेवा सुविधा सेवा साँच्चै नै अविस्मरणीय छ। के घाम अहिले पानी पर्यो, एकछिन म बस्छु भन्न पनि पाइने अवस्था छैन, त्यो सम्भव पनि छैन, त्यस्तो हुँदा पनि हुँदैन। त्यसै गरी त्यति मात्र होइन, यहाँ रहेका हरेक क्षणहरूले यतिखेर अब सशस्त्र प्रहरीमा प्रवेश गर्नुभएका सबै जवानहरू आजदेखि देश र जनताको निमित्त अनि देशको सिन्दुर पहिरिएर देशको रक्षाको निमित्त जनताको खुसीको निमित्त खटिरहेको यो अन्तिम क्षणको र उहाँहरूले आफ्नो तालिम सम्पूर्ण रूपमा सकेर आजदेखि सेवामा प्रवेश गरिरहनु भएको, तर मुसलधारे पानी रहेको बिचमा पनि उहाँहरूको आफ्नो निडरताका साथ कर्ममा खटिरहेको दृश्य म यतिखेर तपाईँलाई देखाइरहेको छु। तपाईँलाई यतिखेर म सशस्त्र प्रहरी बल पाथिभरागढ शिक्षालयमा एसएसपी राजेश उप्रेतीज्यूको नेतृत्वमा भइरहेको दीक्षान्त समारोह र यसको प्रगति अन्तिम उहाँहरू सेवाकालीन रूपमा प्रवेश गरेको खास दृश्य म तपाईँलाई कार्यक्रम सिधा कुरामा सूर्योदय टेलिभिजनमा देखाइरहेको छु। तपाईँको शुभ नाम?
रबिन कुमार यादव।
तपाईँको को हुनुहुन्छ यहाँ?
मेरो भतिज।
भतिज।
हजुर।
के सोचिरहनु भएको छ आज सशस्त्र प्रहरीमा तपाईँको भतिजले जागिर खाइरहेछन् होइन, के लागिरहेछ?
एकदम खुसी लागेको छ, भतिजले यहाँ जागिर खान पाएको छ। उहाँको बच्चैदेखि चाहना थियो देशको रक्षा गरौँ भनेर, अनि आफ्नो कार्यमा सफल भएको छ, खुसी लागेको छ सर।
अनि अलिकति अहिले अरू कुरा गऱ्यो भने तपाईँ देशकाल परिस्थिति समय अनुसार चाहिँ सेवा सुविधाहरूमा अझै कमी छ भन्ने कुरा चाहिँ तपाईँको केही धारणा छ?
कमी त छ सर, तर अब के म भन्न चाहन्छु, नेपाल सरकारलाई अलिकति यो सबै कुराको ख्याल गर्नुपर्छ। जसरी दुःख कष्ट गरिरहेको छ, त्यो अनुसारको तलब अलिकति कम छ, त्यो तलबमा अलिकति ध्यान जाओस् भन्ने म एउटा त्यो सोच राखेको छु। सरकारलाई यो कुरा भन्न चाहन्छु कि तलबमा अलिकति वृद्धि होस् भनेर।
हस् त, धन्यवाद।
हुन्छ।
तपाईँको नाम के?
अनिसा लिम्बू।
अनि आज दाइले सशस्त्र प्रहरीमा आजदेखि सेवा प्रवेश गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर।
तपाईँ पनि अब एउटा अहिले त अध्ययनकै क्रममा हुनुहुन्छ होला होइन, के सोच्नु भएको छ तपाईँले चाहिँ अब भविष्य कसरी बन्ला, के बन्छु भन्ने रहर छ?
मलाई पनि यस्तै फिल्डतिर जानु सही लाग्छ, राम्रो लाग्छ, आफूलाई मन लाग्छ।
तपाईँ पनि सुरक्षातिरै प्रवेश गर्ने हो, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर। तयारी जारी चल्दैछ।
यो प्रेरणा कहाँबाट आयो तपाईँलाई? अब दाइ पनि हुनुहुँदैछ, तपाईँ पनि यतै जाने भन्ने सोच बनाइरहनु भएको छ, यो प्रेरणा चाहिँ कसरी आयो?
सानैदेखि दाईहरूसँगै हिँड्दा डुल्दा दाईहरूको पहिल्यैदेखिको इच्छा, अनि हामी पनि सँगै हुँदा त्यत्तिकै आएको हो।
हस् त, धन्यवाद। तपाईँको चाहिँ को हुनुहुन्छ?
मेरो छोरा हो ठुलो, मेरो बुद्ध शान्ति शाह झापा।
घर कहाँ तपाईँको? झापा।
हजुर,
अनि छोरालाई सशस्त्र प्रहरीमा जागिर खुवाउनु भएछ, के लागिरहेछ?
मलाई अब ठिकै हो, पहिलो छोरा हो, अब धेरै दुःखै थियो घरमा, अब त्यस कारणले अब कुनै पनि एउटा सानोतिनो नेपालको जागिर खाओस्, बाहिर जानुभन्दा नेपालमै नेपालको देशको सेवा गर्नु नै राम्रो जस्तो मेरो आत्माबाट भयो। त्यस किसिमले मैले यहाँ धेरै अब यो डिपार्टमा उहाँलाई पठाएँ। अन्तिममा चाहिँ अब यहीँ नै इन्टरभ्यू उसले पास गर्यो र सेलेक्ट भयो र आज 11 महिना तालिम पनि सक्यो। अनि सकेपछि उहाँहरूले अब यो बिदाई कार्यक्रम हो, आमा बुवा बहिनीहरू सबैजना आउनु अब भनेर।
भनेकोले आउनुभयो।
मन, वचन र कर्ममा छ समर्पण राष्ट्रका लागि, समर्पण राष्ट्रका लागि। जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता, ज्ञान, संस्कार, साहस। सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापामा मिति 2081 जेठ 7 गतेबाट सञ्चालन भएको सिसम 237।